देश र जनताका अगाडि खुला मञ्चमा गएर कान समातेर उहाँले उठबेस गर्नुपर्ने एउटा स्थिति काम छ।
किन?
त्यो भनेको महाकाली सन्धिमा मैले गलत गरिरहेको थिएँ। 28 खर्ब 80 अर्ब रुपियाँ त्यसो उहाँले हिसाब देखाउनु पऱ्यो नि त। महाकाली सन्धि गऱ्यो भने हामीले देशलाई हरेक वर्ष 1 खर्ब 20 अर्ब आउँछ भन्नुहुन्थ्यो। 24 वर्ष हुन थाल्यो, 24 वर्षको 28 खर्ब 80 अर्ब रुपियाँ उहाँले देखाउनु पऱ्यो नि त। दलाल गणतन्त्र, बिचौलिया टाइपको गणतन्त्र, माफिया टाइपको गणतन्त्र, त्यो प्रकारको लोकतन्त्र आज चाहिँ हामीले चाहिँ भोगिरहेका छौँ। यो शास्ति नेपाली जनताले यही शास्ति भोग्नका निमित्त, यही नियति तपाईँको चाहिँ शिकार बन्नका निमित्त जनयुद्ध भएको हो नेपालमा।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो समयमा सडकमा केही यस्ता दृश्यहरू देखिए जो अनपेक्षित थिए। यस अर्थमा अनपेक्षित कि कसैले पनि सोचेका थिएनन् कि अहिलेको युवा पुस्ता सरकारको विरोध गर्दै सडकमा त्यो ढङ्गले उत्रिएला भन्ने। एनफ is enough त्यो एउटा फेसबुक ग्रुप क्रिएट गरेर युवाहरू सडकमा उत्रिए। यसलाई सत्तारूढ दल नेकपाका युवा सङ्गठन, विद्यार्थी सङ्गठन तथा अन्य सङ्गठन, त्यसैगरी नेपाली काङ्ग्रेस लगायतका राजनैतिक दलका सङ्घ सङ्गठनले भने कि कहीँबाट परिचालित। वास्तवमा जुन खालको विरोध सडकमा देखियो यसका विषयमा स्वयं सत्तारूढ दल नेकपाकै एकजना युवा नेता चाहिँ के भन्नुहुन्छ, हामी उहाँसँग विशेष गरी यो विषय र अन्य समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। हामीसँग यति बेला हुनुहुन्छ सत्तारूढ दल नेकपाका युवा नेता प्रकाश रोकाया। स्वागत छ सर यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम।
तपाईँले यो सडकमा पछिल्लो समयमा जो युवाहरूको जुन खालको प्रदर्शन देखियो नि, त्यसलाई कुन ढङ्गले हेर्नुभयो, ताकि तपाईँको पार्टीकै अन्य नेताहरूले भने झैँ कहीँबाट परिचालित भन्ने ढङ्गबाट हेर्नुभयो या त्यसलाई स्वाभाविक र त्यो आवश्यक हो भन्ने पनि तपाईँले ठान्नुभयो?
त्यो स्वस्फूर्त अब आएको स्वतन्त्र युवाहरूको चाहिँ त्यो समूह देखिन्छ। त्यस कारणले गर्दा अब त्यहाँ विभिन्न प्रकारका प्लेकार्ड लिएर मान्छे आए, त्यहाँ अनेक प्रकारले मान्छेका प्रस्तुतिहरू रहे। त्यसैका आधारमा स्वचालित परिचालित भन्ने कुरा त्यो तथ्यसङ्गत पनि होइन, वस्तुसङ्गत पनि होइन, यथार्थपरक पनि हुन सक्दैन। त्यस कारणले गर्दा यो सरकारको जुन क्रियाकलाप, गतिविधि, उसले चाल्नुपर्ने कदम, देश र जनताका लागि गर्नुपर्ने काम, कर्तव्य र यो तपाईँ कार्यक्रम, अझ विशेष कोरोनाका विषयमा लिएर चाहिँ जति पनि सरकारका यो भ्रष्टाचारजन्य कुराहरू छन्, त्यसका पारदर्शिता कुराहरू चाहिँ रहेदेखि लिएर यो कोरोनाबाट चाहिँ आजित भएको वर्ग छ, समुदाय छ, क्षेत्र छ, मानिसहरू छन्, तिनीहरूको निमित्त राहत प्याकेज नआइसकेपछि त्यो असन्तुष्टिको एउटा उग्र रूप हो। अब त्यो त्यही ढङ्गले मलाई लाग्छ यो खालको चाहिँ
एक खालको अनपेक्षित त थियो होइन त्यो, ताकि कसैले सोचेको थिएन, ताकि कति किशोर किशोरीहरू थिए होइन, छन् अहिले पनि त्यो प्रदर्शनहरू भइरहेछ ठाउँ ठाउँमा।
अनपेक्षित पनि अहिले चाहिँ
अहिलेको यो पुस्तालाई राजनीतिप्रति कुनै वास्ता छैन, कुनै मतलब छैन भन्ने जुन सोच थियो नि, त्यो त गलत रहेछ होइन?
राजनीति भन्दा पनि अहिलेका राजनीतिक दलहरूप्रतिको आकर्षण नभएको, राजनीतिप्रति चासो नभएको होइन उहाँहरूलाई। अहिलेका दलहरू र अहिलेका जो दलका नेताहरूप्रति आकर्षण छैन। यिनीहरू चाहिँ अब आम नेपाली जनताले चाहिँ यिनीहरू असफल भइसके, यिनीहरूबाट देश र जनताको लागि केही हुँदैन भन्ने उनीहरूको बुझाइ हो। आखिर त्यही पनि देखिन्छ। त्यस कारणले गर्दा के हो भने मैले त यसलाई के भन्छु, एउटा सहरिया विद्रोहको एउटा टेलर हो भनेर मैले चाहिँ फेसबुकमा पनि लेखेँ। आज पनि त्यो जोड दिन चाहन्छु। आज विभिन्न प्रकारले, चाहे स्वतन्त्र होला, चाहे विभिन्न पार्टीमा आबद्ध मान्छे होला, भोटर होला, समर्थक होला, अथवा सर्वसाधारण मान्छे होला, अहिले चाहिँ यो सहरिया विद्रोहको टेलरको रूपमा आज चाहिँ यहाँ काठमाडौँ मात्रै होइन, देशका विभिन्न सहरहरूमा स्वस्फूर्त रूपमा मान्छेहरू सडकमा आइरहेका छन्। एक्लै पनि मान्छे सडकमा पनि आयो नि त, या मान्छे ठुलो भन्ने सानो भन्ने कुरा होइन कि मनमा लाग्यो भनेपछि मान्छे सडकमा आउने कुरालाई
तपाईँ स्वयं पनि सरकारको काम कारबाही गतिविधिप्रति सत्तारूढ दलकै युवा नेता भए पनि एकदमै असन्तुष्ट देखिनुहुन्छ।
जुन सडकमा जुन ढङ्गले युवाहरूले प्रदर्शन गरे नि, जसरी उनीहरू त्यो आन्दोलनमा एक ढङ्गले आए नि, त्यसको तपाईँ समर्थन नै गर्नुहुन्छ होइन? उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यो सडकमा आइसकेपछि अलिकति व्यवस्थित हुनुपर्थ्यो, त्यो किन हुन सकेन भने कसै नेतृत्व छैन नि त्यहाँ त। मनमा लाग्यो सडकमा आयो, उसको मनमा के छ त त्यो कुरा उसले प्ले कार्डमा अभिव्यक्त गर्यो, त्यही ढङ्गले मिडियाले सम्प्रेषण गरे, प्रसारण गरे, होइन, बाहिर ल्याए। त्यस कारणले गर्दा के देखिन्छ भने त्यहाँ लेखिएका कतिपय प्ले कार्डहरू अलिक अस्वाभाविक खालका पनि थिए, होइन। त्यो त त्यो मनमा लाग्यो, त्यो स्वतन्त्रका हिसाबमा लेख्यो, त्यसले त्यो प्ले कार्ड प्रदर्शन गर्यो। मैले भन्न खोजेको के हो भने सरकार जति असफल बन्दै जान्छ अथवा सरकार देश र जनताप्रति जति बेखबर बन्दै जान्छ, जे बेमतलबै बन्दै जान्छ र जनताका इच्छा आकाङ्क्षाप्रति उसले चाहिँ कार्यक्रम लिएर आउँदैन, त्यस प्रकारका तपाईँको चाहिँ असन्तुष्टिहरू होइन हुँदै जान्छन्। त्यो भोलि सङ्गठित रूप भएर विद्रोहको रूपमा परिणत हुन्छ। हेर्नुहोस्,
त्यो प्रदर्शनले तपाईँ जस्ता युवाहरूको पनि भावना समेट्यो हो?
त्यो त तपाईँको चाहिँ नेपाली जनताले जे मनमा घरमा बसेर लकडाउन गरेर सोचेका थिए नि, त्यो भावना त अभिव्यक्त भयो नि त। हरेक तपाईँको चाहिँ विद्रोहमा, आन्दोलनमा, क्रान्तिमा, सङ्घर्षमा, विरोधमा अब विभिन्न प्रकारका मान्छे आउँछन्। हेर्नुहोस्, कोही हेर्नलाई आउँछन्, कोही रहरले आउँछन्, होइन। त्यहाँ त आयो नि त एउटा चाहिँ विदेशी महिलालाई पनि त्यहाँ त मेरो बोयफ्रेन्डले बोलाएर आएको, फोटो खिच्न आएको भन्ने पनि आयो। मैले भने विभिन्न प्रकारका मान्छे आउँछन् हेर्नुहोस्, होइन। त्यो अहिलेका राजनीतिक दलमा पनि छ नि त। अहिलेका राजनीतिक दलमा के कम्युनिस्ट पार्टी नाम रहेका सबै कम्युनिस्ट पार्टीहरूमा सच्चा कम्युनिस्टहरू छन् त? 2-4% भए 95% माथि त्यो नक्कलीहरू नै छन्, होइन। त्यही नक्कली भएकै कारणले गर्दा तपाईँको आज व्यवस्थामाथि नै मान्छेले अब खबरदारी गर्न थाले, आफैले ल्याएको भनिएको थियो।
युवाहरू त्यो ढङ्गले सडकमा आउने त्यो अवस्था त सरकारकै कारणले बन्यो होला होइन? सरकारले ठिक गरेको भएदेखि त युवाहरू योभन्दा अगाडि देखिँदैन थिए त्यसरी। तपाईँलाई चाहिँ के लाग्छ ताकि सरकार कहाँ कहाँ चुक्यो ताकि त्यो खालको आक्रोश यो कोरोना भाइरसको महामारीका बिचमा पनि, लकडाउनका बिचमा पनि सडकमा देखियो? सरकार चुकेको ठाउँ चाहिँ कहाँ कहाँ हो?
सरकार चुक्यो भन्दा पनि सरकारले केही गर्न सकेन कि यहाँ कुनै ठाउँमा चुक्यो भन्ने ठाउँ नै छैन। अब सबै प्रकारले सरकार फेलियर भइसक्यो।
कहीँ पनि केही गर्न सकेन।
किनभने यो त कम्युनिस्ट पार्टीको सरकार हो नि त। यो कम्युनिस्ट पार्टीको सरकारलाई यहाँ ल्याउन, सिंहदरबारको कुर्सीमा विराजमान गर्न, बालुवाटारको कुर्सीमा विराजमान गर्न ती गरिब जनताले, मजदुरले, किसानले, श्रमिकले, सर्वहारा श्रमजीवीले अझ मतदान गरेको हो नि त। त्यो मतदान किन गरे त? त्यतिखेर दुईटा पार्टी थिए, तात्कालीन नेकपा एमाले र चाहिँ माओवादी केन्द्र। ती दुईटा पार्टीले संयुक्त घोषणापत्र जारी गरेका थिए। त्यो घोषणापत्रका आधारमा पनि तपाईँको कतिपयले भोट दिए, तर त्यो घोषणापत्रको ठिक 100% उल्टो भएर तपाईँको तिनवटा बजेट आए, तिनवटा कार्यक्रम आए भनेपछि र अहिले चाहिँ बजेट ल्याउने मन्त्रीको तपाईँको चाहिँ युवराज खतिवडालाई हेर्ने हो भने उनी जनतामा गएर फेरि निर्वाचन हुने मान्छे पनि होइनन्, भएर आएको पनि होइनन्। उनी त एउटा चाहिँ खड्दार सुब्बा हुँदै के हो हिजो जाहिर खाएका मान्छे हुन्, होइन। र त्यसपछि गएर युरोपियन युनियनको नेटवर्कमा बसेर होइन देश र जनतालाई बर्बाद बनाउने एउटा चाहिँ गठजोडमा बसेर, एउटा समूह मण्डलीमा बसेर उहाँ चाहिँ गतिविधि गर्दै आएको मान्छे हो, होइन। त्यसको मतलब पनि एनजिओ आइएनजिओ परिचालित मान्छे भनौँ न। अझ
तपाईँ यति सङ्गीन आरोप लगाइरहनु भएको छ कि अर्थमन्त्री युवराज खतिवडा एनजिओ आइएनजिओबाट परिचालित र देशलाई बर्बाद पार्ने नेता भनेर भनिरहनु भएको छ, तर तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई यसरी अँगालो हाल्नु भएको छ कि के भन्ने त प्रधानमन्त्रीलाई?
त्यो त अँगालो किन हाल्नु भएको छ उहाँहरूले जान्ने कुरा हो। मैले त मेरा अध्यक्षलाई, प्रधानमन्त्रीलाई एउटा चाहिँ
मैले भनेको तपाईँको त्यो आरोप नै गलत हो कि भनेर मैले सोधेको कि तपाईँलाई।
होइन, मेरो आरोप त
नभएदेखि प्रधानमन्त्रीले त्यो ढङ्गले किन अँगालो हाल्नुहुन्थ्यो होला त?
मैले उनलाई खतिवडालाई सङ्गीन आरोप लगाउन कुनै केही पनि छैन नि त। तर मैले त देश र जनताको कुरा बोल्नु पऱ्यो नि त। उहाँ मात्रै होइन, नेपालका अधिकांश पढे लेखेका भन्ने मान्छेहरू, बुद्धिजीवी भन्ने मान्छेहरू र विभिन्न प्रकारले तपाईँको चाहिँ देश र जनताको अगुवा भन्ने मान्छेहरू अधिकांश है, म ठोकुवा गरेर भन्छु होइन, विदेशका दलालहरू, एजेन्ट नै हुन्। त्यस कारणले देश बनेन नि त। आज समाजमा हेर्नुहोस्, जो पढे लेखेको भन्छ, जो विद्वान भन्छ, जो बुद्धिजीवी भन्छ, जो देशको चाहिँ अगुवा भन्छ, राजनीतिक कार्यकर्ता भन्छ, उसले समाजमा के गरेको छ? आफ्ना लागि भन्दा अरू केही पनि सोचेन। के पुष्पलालहरूले आफ्ना लागि सोचे भए आज यो देश यहाँसम्म आउँथ्यो? बिपीहरूले त्यो प्रकारले सोचे आज देश यहाँसम्म आउँथ्यो? आउँदैन थियो नि त। त्यस कारण भन्नु भने युवराज खतिवडा टाइपका धेरै मान्छेहरूका कारण नेपालमा एनजिओ भित्रियो, बहुराष्ट्रिय कम्पनीहरू भित्रिए, यहाँको सारा समाप्त भयो नि त। किसान आज किसान रहेन, किनभने उहाँहरू त दलाल पुँजीपतको सेवा गर्ने र नवउदारवादको तपाईँको चाहिँ त्यो सिद्धान्त अनुसार अगाडि चल्ने मान्छे हो नि त। त्यस कारणले गर्दा के भने कम्युनिस्टको नाममा खोल ओढेर होइन जे पायो त्यो गर्न मिल्दैन हेर्नुहोस्। किनभने कम्युनिस्ट पार्टी भनेको त फेरि पनि के हो भने त्यो जुन वर्गका निमित्त तपाईँ गठन भएको हुन्छ, स्थापना भएको हुन्छ, उनीहरूको लागि काम गर्ने हो नि त। उहाँ हजार मान्छेका लागि काम गरेर करोडौँ मान्छेको जिन्दगी बर्बाद गर्ने मान्छेलाई त हामीले भन्नै पर्यो। त्यस कारणले गर्दा मैले उहाँको बारम्बार उहाँ यो कम्युनिस्ट पार्टीको दुई तिहाई नजिक सरकारको अर्थमन्त्री बन्न लायक छैन, सक्षम छैन, योग्य छैन, उहाँलाई राजीनामा दिनुपर्छ, नभए घोक्रे ट्याग गरेर उहाँले चाहिँ बर्खास्त गर्नुपर्छ भनेर मैले हिजो पनि भन्दैछु, आज पनि त्यो कुरामा म निरन्तर आफ्नो मत अभिव्यक्त गर्न चाहन्छु।
उहाँका प्रति तपाईँको यो विघ्न आक्रोश किन भन्नुहोस् त? ताकि जस्तो तपाईँकै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिरहनु भएको छ, जस्तो बजेट सार्वजनिक भइसकेपछि संसद भवनबाट बाहिरिँदै गर्दाखेरि बजेटको उहाँले त्यत्रो प्रशंसा गर्नुभयो, राम्रो भयो भनेर भन्नुभयो। उहाँहरू नजान्ने नबुझ्ने र तपाईँ र तपाईँ जस्ता युवाहरू चाहिँ जान्ने बुझ्ने हो कि या के हो? जनताले चाहिँ कुन रूपमा लिने?
यस्तो छ, अहिले उल्टो छ गति। अहिलेका पोलिटिकल पार्टीहरू र तिनका नेता कार्यकर्ताभन्दा जनता सयौँ गुणा माथि जान्ने बुझ्ने भइसक्यो। अब जनताका पछि कार्यकर्ता नेता लाग्नुपर्ने स्थिति आइसक्यो, किनभने त्यो देखिसक्यो नि त। एक कदम अगाडि चाहिँ जनता हुन्छन्, एक कदम पछाडि चाहिँ नेता कार्यकर्ता हुन्छन्, राजनीतिक दलहरू हुन्छन्। अहिलेकै सन्दर्भमा प्रचण्डले त्यो समाजवाद उन्मुख भनेर भन्नुभयो हो। त्यसो भए यही बजेटमा, त्यही बजेटमा के लेखियो त? सामुदायिक स्कुललाई निजी स्कुललाई जिम्मा दिने भनियो। त्यसरी भ्रम सिर्जना गर्न मिल्छ? त्यही मन्त्रीमण्डलकै एकजना मन्त्री घनश्याम भूषालले चाहिँ सदनमा के बोल्नु भयो र के भन्नुभयो त्यो त दुनियाँलाई आज तपाईँको चाहिँ अब उहाँको भनेको कुरा भाइरलै भएको छ भिडियो। पनि के देखिन्छ भने तपाईँको भ्रम सिर्जना गरेर होइन आफ्ना स्वार्थलाई तपाईँको चाहिँ केन्द्र भागमा राखेर देश र जनताको भविष्य अन्धकार बनाउने, चाहे त्यो प्रचण्ड हुन्, चाहे केपी ओली हुन्, शेरबहादुर देउवा जो पनि हुन्, अब उनीहरूले धेरै समय यो भ्रम सिर्जना गर्ने स्थिति छैन। किनभने त्यो पार्टीभित्र पनि प्रचण्ड लगायत जो जो विभिन्न पार्टीको नेतृत्व गरेको नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि तपाईँ खबरदारी गर्ने मान्छेहरू त्यहाँभित्र छन् भन्ने कुरा उहाँहरूले बुझ्नु पऱ्यो। किनभने यो उहाँहरूको पार्टी भनेको चाहिँ कुनै व्यक्ति र तपाईँको चाहिँ समूहको निजी कम्पनी र एनजिओ त होइन। त्यस कारण मैले भन्न खोजेको भने प्रचण्डले जुन चाहिँ अभिव्यक्ति दिनुभयो यो बजेटपछि, त्यो उहाँले अहिलेको सरकारसँग गरेको आत्मसमर्पणवादी एउटा चाहिँ के थियो अभिव्यक्ति थियो।
तपाईँले अघि एउटा शब्द प्रयोग गरिरहनु भएको थियो, मैले भनिरहेको थिएँ सरकार कहाँ कहाँ चुक्यो भनेर भन्दाखेरि सरकार चुकेको कुरा छोडिदिनुहोस्, सरकार पूर्ण रूपमा असफल भयो, केही पनि गरेन भनेर भन्दै हुनुहुन्थ्यो। तर वर्षौँसम्म कसैले केही गर्न नसकेका काम यो सरकारले गर्यो नि त भनेर पनि जस्तो भनिन्छ। तपाईँ जस्तो नयाँ नक्सा सार्वजनिक गर्ने कुरालाई हेर्नुहोस् या अरूतिर त्यस्ता अरू केही विषयहरूलाई हेर्नुहोस्, जस्तो भारतसँग सिधा सिधा त्यो औँला ठडाएर कुरा गर्न सक्ने व्यक्ति त केपी शर्मा ओली हुनुहुँदो रहेछ भनेर उहाँको यत्रो प्रशंसा भइरहेछ। तर तपाईँ त्यही पार्टीमा रहनु भएको एकजना नेता चाहिँ यो ढङ्गले प्रस्तुत भइरहनु भएको छ, तिर त्यस्ता कामहरू चाहिँ केही होइनन्?
अहिले यो सरकारले चाहिँ यो नक्सा चाहिँ जारी गर्ने काम गर्यो, यो सरकारको एकल अथवा केपी ओलीको देवत्वकरण गरेर उनलाई नै श्रेय दिने भन्दा पनि यो अहिलेसम्म भएको आन्दोलन सङ्घर्षभित्र जे जे भयो नि त्यो कालापानी र यो लिपुलेख लिम्बियाधुराको बारेमा यो म पनि एउटा चाहिँ कालापानी मार्चको एउटा अभियन्ता हो। यिनै केपी ओली हुन्। हामी कालापानी मार्च गर्दा यी ठेट्नाहरूले चाहिँ खुकुरी नचाहेर चाहिँ जमिन फिर्ता आउँदैन भने यिनै केपी ओली हुन्, यिनै केपी ओली हुन्। महाकाली सन्धि गरेर आज जो मुहानको क्षेत्रको हामीले भूभाग नक्सामा समेट्यौँ, हरेक वर्षमा 1 खर्ब 20 अर्ब रुपियाँ आउँछ भन्नुहुन्थ्यो। अहिले 24 वर्ष भदौमा हुँदैछ, 28 खर्ब 80 अर्ब रुपियाँ। त्यसो उहाँले हिसाब देखाउनु पऱ्यो नि त। महाकाली सन्धि गऱ्यौँ भने हामीले देशलाई हरेक वर्ष 1 खर्ब 20 अर्ब आउँछ भन्नुहुन्थ्यो। 24 वर्ष हुन थाल्यो, 24 वर्षको 28 खर्ब 80 अर्ब रुपियाँ उहाँले देखाउनु पऱ्यो नि त।
देखाउन सक्नु हुँदैन।
अस्ति राजेन्द्र महतो, उपेन्द्र यादवहरूले संसदमा यो विषयलाई जो उठान गरेर जे भन्नुभयो राम्रै कुरा भन्नुभयो हो त्यसो भए।
होइन, उहाँले चाहिँ अस्ति सदनमा बोलेको कुरा धेरै राम्रो छ। साँच्चै भनेको त्यो दिनको हिरो उपेन्द्र यादव र महन्त क्या तपाईँको राजेन्द्र महतो बन्नुभयो। प्रचण्डको फिक्का थियो त्यहाँनिर, उहाँले चाहिँ कुनै ड्यासिङ चाहिँ कुरा त्यहाँ बोल्नु भएको थिएन।
त्यो दिन तपाईँलाई यस्तो लाग्यो ताकि मेरो नेता त उहाँहरू पो हो भन्ने खालको त्यो अनुभूति भयो कि के हो? ताकि तपाईँले अहिले भन्नुभयो नि प्रचण्डको अभिव्यक्ति त एकदम फिका देखिन्थ्यो, राजेन्द्र महतो, उपेन्द्र यादवहरू चाहिँ त्यो हिरो हो भनेर जुन शब्द प्रयोग गर्नुभयो नि, हाम्रो नेता त वास्तवमा उहाँहरू पो हुनुहुँदो रहेछ भन्ने खालको अनुभूति भयो कि?
होइन, हाम्रो नेता मेरो नेता उहाँहरू हुनुहुन्छ भने त्यस्तो अनुभूति त भएन, तर उहाँहरूमाथि जे ब्लेम लाग्दै आइरहेको थियो नि, मधेसी हुन्छन्, यस्ता हुन्, इन्डियन हुन्, दुनियाँ हुन्, धोती हुन् कि अनेक प्रकारले मान्छेले भन्थे नि त। तर त्यो दिन देश र जनताको कुरा उहाँले बोलिदिनु भएको, त्यसपछि उहाँहरू त भोलिपल्ट त मिडियामा उहाँहरू नै चर्चामा आउनु। मैले भन्न खोजेको के हो भने समय सन्दर्भलाई भन्दा पनि यथार्थ कुरा जसले बोल्न सक्यो नि, कुनै स्वार्थ नराखेर के, त्यसपछि हरेक मान्छेको मनमा टच हुँदो रहेछ कि। त्यस कारणले गर्दा के हो भने अहिलेका नेताहरू किन फेलियर भयो त भन्दाखेरि मैले अघि पनि यहाँहरूसँग निवेदन गरेँ, देश र जनताका समस्याकातिर र मुठीभर मान्छेका तपाईँको स्वार्थ अर्कातिर भइदिए कि। त्यसो होइन नि त। अहिलेको पिँढीले, अहिले हाम्रो अगुवाई गरेका नेताहरूले त हाम्रो पिँढीका निमित्त काम गर्नु, हामीले हाम्रो पछिल्लो पिँढीको लागि काम गर्ने हो नि त। हामी भनेको त पोलिटिकल पार्टीको कार्यकर्ता नेता भनिसकेपछि अथवा त्यहाँको सदस्य भनिसकेपछि हामी त देश र जनताका काम गर्ने हो नि त।
तपाईँको अहिलेको अभिव्यक्ति मैले त्यो जुन राजेन्द्र महतो, उपेन्द्र यादवहरूको संसदमा भएको सम्बोधनतिर त्यतातिर मैले केन्द्रित गरेँ। म फेरि फर्किन चाहेँ, जस्तो नयाँ नक्साको विषय जो हो त्यो चाहिँ त्यसो भए तपाईँको बुझाइ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली या अरू नेताहरू नयाँ नक्सा सार्वजनिक गर्ने पक्षमा हुनुहुन्न थियो, उहाँहरू बाध्य भएर त्यो सडकको जुन आन्दोलन यो बिचमा भयो त्यसबाट बाध्य भएर मात्रै उहाँहरूले गर्नुभयो हो भन्ने हो,
यो बाध्यताको उपज नै हो। जस्तै
रहर होइन।
र अब बाध्यताको उपज हो। उहाँलाई धेरै कुरा ब्यालेन्स गर्नु थियो, धेरै कुरा ब्यालेन्स गर्नु, पार्टीभित्रको समीकरण पनि ब्यालेन्स गर्नुपर्ने थियो, सरकारका विरुद्धका चाहिँ असन्तुष्टलाई पनि तपाईँको चाहिँ एक ठाउँमा ल्याउनु पर्ने थियो अथवा विषयान्तर गर्नुपर्ने थियो भनौँ न। र धेरै प्रकारले चाहिँ तपाईँको बाध्यात्मक स्थिति बन्यो र तपाईँको चाहिँ यही सन्दर्भमा फेरि सट्ट तपाईँको चाहिँ एमसिसी पनि पारित गर्नुपर्ने थियो, हेर्नुहोस् नक्सा देखाएर। त्यस कारण अबको चुनौती हो नि त, अब जमिन कसरी आउने, काला पानीमा रहेका नेपाली भूमिमा रहेका इन्डियन आर्मीलाई त्यहाँबाट कसरी लखन्ने, अबको चुनौती त्यहाँ छ नि त। त्यस कारणले गर्दा के हो भने यो धेरै राम्रो काम हो। यदि त्यसको नेतृत्व केपी ओलीले गर्नुभयो, त्यो भएर उहाँको देवत्वकरण गर्ने भन्दा पनि यसको नेतृत्व गर्नुभयो, उहाँले धन्यवाद दिन सकिन्छ, उहाँलाई साधुवाद भन्न सकिन्छ, त्योभन्दा भन्न सकिँदैन। र उहाँले एउटा अर्को महत्त्वपूर्ण गर्नुपर्ने के छ भने देश र जनताका अगाडि खुला मञ्चमा गएर कान समातेर उहाँले उठबस गर्नुपर्ने एउटा स्थिति काम छ।
किन?
त्यो भनेको महाकाली सन्धिमा मैले गलत गरिरहेको थिएँ, देश बेच्न पाइन्छ, महाकाली आधा आधा हो भन्दा भन्दै होइन, आज महाकालीको पानी तपाईँ कति हामीले प्राप्त गर्छौँ, टोटलको 10% पनि हामीले अहिले पाउँदैनौँ। भनेपछि यी ब्लन्डर मिस्टेक हिजो जति जसले राष्ट्रघात गरे नि त, उहाँ त राष्ट्रघातीहरू हो नि त होइन। जो जसले कोशी गण्डक सम्झौता गरे, अपर कर्णाली गरे, जो जसले तपाईँको राष्ट्रघात गरिरहेका छन् नि, उहाँहरू सबैले शेरबहादुर देउपा त्यसमा त अब मुख्य नेतृत्व नै हुनुभयो होइन। एमालेका तपाईँको 17-18 जना नेताहरू हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, झलनाथ खनालले पनि हिजो चाहिँ हस्ताक्षर गर्नुभएको छ महाकाली सन्धिमा। भने जसले उहाँहरूले स्वीकार्नु पर्यो त हामी गल्ती गरेर आएको छौँ। यद्यपि तपाईँको चाहिँ अहिलेको परराष्ट्र मन्त्री प्रदीप गेवालले चाहिँ राष्ट्रघात भएको थियो, यो गलत भएको थियो भनेर स्वीकार्नु भएको छ। मैले भन्न खोजेको के हो भने जस्तै अहिलेसम्म राष्ट्रघात कसले गर्यो त उहाँले त फेरिस्ता ल्याउनु पऱ्यो नि त। हामी यहाँनिर चुक्यौँ, अब हामी सुध्रिन्छौँ। हिजो जान अन्जानले तपाईँ विभिन्न प्रकारले हामीले चाहिँ गलत काम गऱ्यौँ, राष्ट्रघात काम गऱ्यौँ, अब हामी सुध्रिन्छौँ भनेर जनता अगाडि उहाँले बाचा वचन गर्ने कि नगर्ने? त्यसो गरिएन भने जनताले उहाँलाई विश्वास गर्नु हुँदैन। र एउटा कालखण्डमा एउटा परिस्थिति निर्माण भएर आज नक्सा जारी भयो होइन। यो सबै नेपाली जनताले यसको चाहिँ स्वामित्व ग्रहण गर्नुपर्छ। कुनै व्यक्ति, पार्टी, सरकारलाई यसको स्वामित्व दिने भन्दा पनि सबैले यसको स्वामित्व गर्नुपर्छ। तपाईँ हामी सबैले गऱ्यौँ, तपाईँ हामीले बोल्नेले बोल्यौँ, लेख्नेले लेख्यौँ होइन, आवाज उठाउने आवाज उठायौँ होइन। धेरै प्रकारको यहाँ अहिलेसम्म तपाईँको चाहिँ यसको तपाईँको चाहिँ तथ्य प्रमाण गर्ने चाहिँ अब यो धेरै प्रकारका मान्छेहरूले त्यो तथ्य प्रमाण खोज्न लाग्नुभयो। सबैको तपाईँको चाहिँ बलबुताले यो चाहिँ नक्सा पारित भएको छ। यहाँ हामी सबै धन्यवादका पात्र छौँ। त्यस कारणले गर्दा के हो भने हामीले फेरि पनि कहाँ जानुपर्छ भने नेपाली जनतालाई अब हामीले यथार्थ बताउनु पर्यो। राजनीतिक दल के का लागि? राजनीतिक दल लकडाउन, तपाईँको कोरोना आयो, लकडाउन भयो, भित्र तपाईँको कोठाभित्र लक हुनको लागि त राजनीतिक दल खोल्ने होइन नि त। अहिले त नेपालमा राजनीतिक दल सबै विघटन भइसक्यो भन्दा पनि हुन्छ। कुनै राजनीतिक दलहरू त जनता बिचमा जान सकिरहेको छैन। आज जनताहरू भोक भोकै मरिरहेका छन्। तपाईँ विदेशमा उत्पन्न भएर 1300-1400 जना त आत्महत्या गरेर मरिसके। यो त बाहिर आएको तथ्य हो। यो कुनै पनि कुरामा तपाईँको सरकार तपाईँको चाहिँ केही पनि गर्न सकेन। अहिलेको बजेट त यो यथास्थितिवादी पुरातनवादी भन्दा पनि हुन्छ, पुनरुत्थानवादलाई तपाईँको चाहिँ यसलाई चाहिँ आत्मसात गरेको, नवोदारवादलाई आत्मसात गरेर दलाल पुँजीपतिको हितका निमित्त आएको तपाईँको यो बजेटलाई हामीले चाहिँ यसलाई चाहिँ नेपाली जनताले त्यही ढङ्गले तपाईँको बुझेकै कारणले गर्दा आज यस्तै प्रकारका चाहिँ असन्तुष्टिहरू चाहे त्यो समूहको रूपमा होस्, चाहे व्यक्तिको रूपमा होस्, चाहे विभिन्न प्रकारले आज चाहिँ अभिव्यक्त भइरहेका छन्। यसप्रति तपाईँको चाहिँ हामी सबै सचेत बन्नुपर्दछ। विशेष गरेर आफूलाई कम्युनिस्ट भन्नेहरूले, आफूले गणतन्त्रवादी भन्नेहरूले, आफूले लोकतन्त्रवादी भन्नेहरूले यसलाई गम्भीर रूपमा लिएर जानुपर्दछ भन्ने मलाई लाग्छ।
अब के त ताकि तपाईँहरूको यो आक्रोश जुन तपाईँले जसरी व्यक्त गरिरहनु भएको छ, आक्रोश एउटा कुरा भयो, अब साँच्चै बिग्रिसकेको धेरै भताभुङ्गै भइसक्यो भने अबको समाधान के त?
होइन, अबको समाधान जो मान्छेले, जुन पार्टीले, जुन सरकारमा बस्ने मान्छे जहाँ गल्ती गरिरहेको छ नि, जुन बिन्दुबाट आफूलाई कमी कमजोरी गरिरहेको छ त्यहाँबाट सुधारिनु पर्यो।
जस्तो कुन बिन्दुबाट सुधारिनु पर्यो?
जस्तै यो सरकारले चाहिँ
जस्तो कतिपयले त सुधार्ने कुरा गर्दा त्यो बिन्दु भनेको कहाँबाट सुरु, अब त्यो सुधार्ने भन्दाखेरि दिल्लीमा भएको 12 बुँदे नै त्यो गलत थियो, त्यहीँबाट नै अब सुध्रिनुपर्छ भनेर भनिरहेछन्, त्यसैलाई नै त्यो पुनर्मूल्याङ्कन गर्नुपर्छ, पुनर्समीक्षा गर्नुपर्छ भनेर भनिरहेछन्। त्यो बिन्दु या कहाँको बिन्दु भन्नुभयो तपाईँले?
अब विभिन्न मान्छेका बुझाइ हुन सक्ने भए यो बिन्दुबाट मान्छे सुधारिनुपर्छ भन्ने कुरा। जस्तै राष्ट्रियताको सन्दर्भमा अहिलेसम्म मैले अघि पनि भने नि त, जहाँ जहाँ जसले राष्ट्रघात गरेका छन् त्यो अब फेरिस्ता बाहिर श्वेतपत्र रूपमा बाहिर आउनु पऱ्यो कि देश र जनतालाई जसले तपाईँको चाहिँ धोका दिइरहेका छन् होइन, राजनीतिक दलको आवरणमा अझ तपाईँको हामी कम्युनिस्ट के कारणले कम्युनिस्ट त? काङ्ग्रेस उस्तै, कमल थापाको पार्टी उस्तै, मधेसवादी दलहरू उस्तै, त्यसपछि अरू तपाईँको जातीय तपाईँ मुद्दा उठाउने मान्छे धार्मिक पार्टीहरू उस्तै, कम्युनिस्ट उस्तै भने फरक के त? कम्युनिस्टले के के गर्न मिल्दैन त? कम्युनिस्टहरू सरकारमा जाँदा के के भयो त? के के तपाईँ गर्दा रहेछन् भन्ने कुरा त अब तपाईँ मान्छेको के हो भने व्यवहारमा लागू गर्नु पर्यो, त्यो देखिएन। त्यहाँबाट कम्युनिस्टहरू अब सुध्रिनु पर्यो होइन। हामी तपाईँको चाहिँ फेरि पनि तपाईँको विभिन्न प्रकारका हामी चाहिँ यो सामान्य चिन्तनबाट मुक्त हुन सकिरहेका छैनौँ, जातीय सङ्कीर्णबाट मुक्त हुन सकिरहेका छौँ, हामी जडताबाट माथि उठ्न सकिरहेका छैनौँ, सङ्कीर्णता मात्रै माथि उठ्न सकिरहेका छैनौँ, हामी यान्त्रिक बनिरह्यौँ भनेपछि त हामीले प्राप्त गरेको गणतन्त्र होइन का बारेमा मान्छे त कुरा उठ्छ। त्यस कारणले मैले पछिल्लो समय मलाई के लागिरहेको छ भने हामीले चाहिँ राजतन्त्र फाल्यौँ, राजा फाल्यौँ, तर गणतन्त्र हामीले चाहिँ प्राप्त गर्ने सन्दर्भमा त्यो गणतन्त्रको चाहिँ त्यो जुन व्यवस्थालाई तपाईँको विभिन्न प्रकारका तपाईँको षड्यन्त्रहरू अरू मान्छेको तपाईँको हातमा लिएर अहिले यो प्रकारको दलाल गणतन्त्र, बिचौलिया टाइपको गणतन्त्र, माफिया टाइपको गणतन्त्र, त्यो प्रकारको लोकतन्त्र आज चाहिँ हामीले चाहिँ भोगिरहेका छौँ। यो शास्ति नेपाली जनताले यही शास्ति भोग्नका निमित्त, यही नियति तपाईँको चाहिँ शिकार बन्नका निमित्त जनयुद्ध भएको हो र नेपालमा विभिन्न समयमा आन्दोलन, क्रान्ति, विद्रोह भएको हो र यत्र मान्छेले तपाईँ त्यसै तपाईँको चाहिँ यही प्रकारले तपाईँको चाहिँ बलिदान गरेका हुन् थिएनन्। आज हेर्नुहोस् त, जनयुद्ध भन्ने शब्द नै तपाईँको चाहिँ बेचेर खाइसक्यो। जनयुद्धका हिमायतीहरू भन्नेले, कमान्डर भन्नेहरूले, सुप्रिमो भन्नेहरूले यही हो। अहिले राजनीतिक पार्टीहरू, यी राजनीतिक पार्टी भन्दा मोर्चाको रूपमा छन् होइन, विभिन्न आफ्ना खल्तीका मान्छे राखेर टप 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 विभिन्न तपाईँको कमिटीमा राखिएका छन् होइन, आफ्ना दास बनाइरहेका छन्। अझ भन्ने हो भने त अहिले कस्तो कि दास बन्ने र दास बनाउने, गुलाम चाकर गर्न लगाउने र गुलाम चाकरी गर्नेहरू। अहिले त भने बिचौलिया टाइपको व्यवस्था भयो कि सांसदले पहिला के गर्थे पञ्चायतकालमा त्यो फाइल लिएर एउटा सचिव स्तरको मान्छेको ढोका ढोकामा गएर चाहिँ होइन, हिजो एकजनाको सांसदले बोल्नुहुन्थ्यो सुक्ने अरे, विकास सुक्ने अरे क्या अहिलेका चाहिँ यो सांसदहरूले। त्यो नियति आज हेर्नुहोस् त, पञ्चायतमा त्यही हुन्थ्यो, गणतन्त्र बहुदलमा त्यही भयो, गणतन्त्रमा पनि त्यही भने हामी कहाँनिर छौँ त? हामी किन यसरी फस्दैछौँ र किन जनतामा धोकाधडी हुँदैछ त? यसो भने के हुन्छ, देश त यथास्थितिमा रहँदैन। हेर्नुहोस्, देश त विद्रोहमा जान्छ, देश त परिवर्तन चाहन्छ, जनता त तपाईँको यथास्थितिमा बस्न चाहँदैनन्।
जस्तो अब के त भन्ने यो मैले जुन प्रश्न गरेँ नि यहाँसँग, यो प्रश्न आइरहँदाखेरि मैले गरिरहँदाखेरि मैले अरूसँग पनि गरिरहेको छु, त्यो भन्दाखेरि मान्छेहरूले के भनिरहेछन् पछिल्लो समयमा भने, जस्तो तपाईँले अघि अर्थमन्त्रीको कुरा गरिरहनु भएको थियो, अर्थमन्त्रीले पछिल्लो पटक भन्नुभयो कि मासिक खर्च कति 40 अर्ब कति रहेछ, खर्च धान्न नै त्यो दैनिक प्रशासनिक खर्च है त्यो धान्न नै मुस्किल भयो भनेर उहाँले त्यो भनिरहनु भएको थियो।
र त्यो भनिरहँदाखेरि र अब के त भनेर यो प्रश्न आइरहँदाखेरि मान्छेहरूले के भन्न थालेका छन् भने यो सङ्घीयता काम रहेनछ, यो प्रदेशहरू यो काम रहेनछ, यत्तिका यो मुख्यमन्त्री, यत्तिका मन्त्री, यत्तिका सांसदहरूलाई किन पाल्ने, यो सबै यो खारेज गरिदिउँ भनेर भनिरहेछन् खर्च कटौतीका लागि, ताकि यो पनि एउटा समाधानको विषय हो भनेर भनिरहेछन्। तपाईँ के भन्नुहुन्छ यसका विषयमा?
यो वास्तवमा यो मान्छेले जुन यो प्रदेशको संरचनालाई 3 तहको संहिता होइन 2 तहको संहिता हुनुपर्छ भनेर मान्छेले जुन तर्क सारिरहेको छ नि, यसमा लजिकल छ। किन छ भने यो अहिलेको प्रदेश त कस्तो भयो नि, यो के भन्छ नि, यो हिजोको यो के भन्छ नि, यो प्रदेशको के हुन्थ्यो नि, यो एकपटक चाहिँ यो क्षेत्रीय स्तरको के भनौँ न, त्यो प्रकारको विकास क्षेत्र त्यसको हैसियत पनि बनेन कि एउटा विकास क्षेत्र जस्तो पनि भएन होइन।
विकास क्षेत्र जस्तो पनि भइदिएन।
एउटा सिडिओले त्यहाँको तपाईँको मन्त्रीलाई चाह्यो भने त्यहाँको ठाउँको ठाउँ रोकिदिन सक्ने भयो भने हामी आज सङ्घीयताको प्र्याक्टिस गरिरहेछौँ कि हामी सङ्घीयतालाई कार्यान्वयन गरिरहेछौँ कि त्यसको उल्टो हिँडिरहेछौँ। जस्तो अहिले लकडाउन अब यो हो कि होइन भन्ने मान्छेले अन्य छ, सरकार पनि त लकडाउनै छ, स्वरूप परिवर्तन भयो तर निर्णय गरिरहेको छैन। एक गतेबाट के गर्यो भने ल पसल खोल्ने, अफिस खोल्ने, सारा खोल्ने भन्यो, तर मान्छे देशका विभिन्न ठाउँमा गएर रोकिरहेछन्। यहाँ अफिस खोलिसक्यो, सुदूरपश्चिमको सुदूरपूर्वको मान्छे यहाँ कसरी आउने? उहिले यहाँ के भन्छ जिल्ला प्रशासन काठमाडौँ आउनलाई फेरि के राज्य गृह मन्त्रालयले परिपत्र भने सम्बन्धित वडाको चाहिँ सिफारिस ल्याऊ, त्यो सिफारिस लिएर तपाईँको चाहिँ प्रशासन कार्यालय जाऊ, त्यो प्रशासन कार्यालय सम्बन्धित जिल्लाको प्रशासन कार्यालयले बल्ल त्यहाँबाट चाहिँ आउने अनुमति दियो भने त्यहाँकोलाई अस्थायी पास दिएर आउनु पाइन्छ भनेर भन्छ। अनि त्यहाँ चाहिँ गयो, घरबेटीले के भन्छ, तँलाई आउनु दिँदैन भन्छ, वडाले के भन्छ, म आउनु दिँदैन भन्छ, उसको रोजगारी खोसिन लागिसक्यो भने हामी समस्यामा चाहिँ समस्या थपिरहेको छौँ कि। यो त के भने नेपाली जनतालाई का समस्या समाधान भन्दा पनि देशमा झन् विग्रह उत्पन्न गर्ने, उच्छृङ्खल उत्पन्न गर्ने, यो त्यसै तपाईँको चाहिँ अहिले चाहिँ यो अहिले अघि हामी चर्चा गऱ्यौँ सुरुमा, यो विभिन्न प्रकारका मान्छेहरू सडकमा त्यसै आएका छन् त आज त्यहाँ विभिन्न प्रकारका तपाईँको गतिविधि पनि देखियो नि त्यहाँनिर। त्यो किन हामी निम्दैन, हामी सरकारलाई आफै निम्दैन हेर्नुहोस्। समस्या समाधान गर्ने भन्दा पनि म आफै तपाईँको देशभरिका साथीहरूले फोन गर्नुहुन्छ, दिनमा 10-15 जना सिडिओसँग डाइलग गर्नुपर्ने हुन्छ, गृह मन्त्रालयसँग सम्पर्क गर्यो, उहाँहरूको एउटै जवाब हुन्छ, यो रोकथाम गर्ने अरे। मान्छे मरिसक्यो, रोजगारी खोसिसक्यो होइन, तिनीहरूको तपाईँको रोजगारी ग्यारेन्टीको कुराहरू, तिनीहरूलाई तपाईँको भोकमरीबाट बचाउने कुराहरू कुरा छैन। लकडाउन भनिएको छ, तपाईँ कहिले त जोडबिजोड कुरा गरिरहेछ, कहिले मोटरसाइकलमा तपाईँको चाहिँ एकजना मात्रै हिँड्नुपर्छ भन्छ, घरका श्रीमान श्रीमती एउटै तपाईँको सवारी साधनमा हिँड्ने स्थिति छैन भने हामी कतातिर जान्छौँ? कस्तो प्रकारका तपाईँको सल्लाहकार राखेर तपाईँको सरकार चलाइरहेका छौँ? त्यस कारणले गर्दा के भने अब गम्भीर ढङ्गले सोच्नु पर्यो। हामीले गम्भीर ढङ्गले सोचेर के हो भने जस्तै अहिले पछिल्लो समयमा मान्छेले त्यसै त प्रश्न उठाउँदैन नि त होइन, सङ्घीयता किन तपाईँको एक तह खारेज गर्ने भने मान्छेले त्यसै त उठाएको छैन। हेर्नुहोस्, यसपछिका धेरै कारणहरू छन्, किनभने सरकार सधैँ तपाईँको चाहिँ घाटामा बजेट ल्याउँछ। यो सरकार आइसकेपछि, कम्युनिस्टको सरकार आइसकेपछि घाटा बजेट त ल्याउनु भएन नि त। किन घाटा बजेट ल्याउने? ऋण एकपछि अर्को एकपछि अर्को अर्को त हरेक वर्ष थपिँदै गइरहेको छ। हेर्नुहोस्, हामीले कर्मचारीलाई तलब खुवाउनु पनि घाटा तपाईँको बजेट ल्याउँछौँ, अरू तपाईँको चाहिँ अरू विकास निर्माणको पुँजीमा त हामीले त छुट्टै कुरा जाँदैछ। भनेपछि हामी नराम्रो काममा अगाडि बढिरहेका छौँ। अहिले तपाईँको प्रधानमन्त्रीको कारण तपाईँको जिल्लामा 50 करोडको भ्यू टावर किन बनाउने? 50 करोड कसैलाई दिइदिएको भए कोही गरिब जनताको उद्धार त हुन्थ्यो नि त, आइसोलेसन बन्थ्यो होला, विदेशबाट ती गरिबका छोराछोरीहरू आउँथ्यो होला। भने यो प्रकारका तपाईँको परम्परागत ढङ्गले चाहिँ सरकार बजेट ल्याउन थाल्यो कि। त्यस कारणले गर्दा मैले अहिले सरकारको चाहिँ विशेष तपाईँको आलोचनात्मक उहाँको विरोध गर्ने, अहिलेको अर्थमन्त्री देश र जनताको साँच्चै त्यो गरिब जनताको कम्युनिस्टको चाहिँ अर्थमन्त्री भएन, उहाँहरूले नैतिक रूपमा पनि राजीनामा दिनुपर्छ, नभए चाहिँ पार्टीले उहाँलाई तपाईँको चाहिँ फिर्ता बोलाउनुपर्छ। त्यसो नभए पनि तपाईँको प्रधानमन्त्रीले चाहिँ आफू सफल हुनका निमित्त पनि यी अहिलेको अर्थमन्त्रीलाई तपाईँको बर्खास्त गर्नुपर्छ, घोक्रे ठाउँ लाउनुपर्छ भन्ने कारण त्यो हो कि। अब यसो हुँदा हेर्दै जानुहोस्, तपाईँ यस्तै भयो भने अब मान्छे के हुन्छ, अब तपाईँको चाहिँ बिस्तारै मान्छे कतातिर जान्छ भने विद्रोहमा जान्छ। घरबेटीले भाडा मागिसक्यो, भाडा कहाँबाट दिने, कर मागिसक्यो, त्यो कर कहाँबाट तिर्ने साना व्यापारीहरूकै। अब त धेरै गाह्रो विषय छ नि त। यो बिचमा त मलाई त सहरिया विद्रोह अब त सुरु हुन्छ। हेर्नुहोस्, सहरिया विद्रोह सुरु भयो भनेपछि त्यसपछि के हुन्छ त? अब केपी ओलीलाई तपाईँको त्यो 10 अर्बको हिसाब माग्दैनन्, अब केपी ओली तिमी चाहिँ हट, यो सरकार हटाउनुपर्छ भनेर अब चाहिँ सदनले होइन, अब सडकबाट यो सरकार हटाउनु पर्ने स्थिति आउँछ। यो बारेमा सोच्ने कि नसोच्ने? त्यस कारणले गर्दा के हो भने हामीले चाहिँ अस्वस्थता निम्त्याउने कुरा होइन यहाँनिर, तर सरकार जबरजस्त त्यतातिर तपाईँको समाजलाई धकेल्दैछ, यहाँका तपाईँको चाहिँ सचेत वर्गलाई त्यतातिर धकेल्दैछ। आज एमसिसीको नाममा, आज तपाईँ भ्रष्टाचारको नाममा, आज तपाईँको विभिन्न तपाईँको यो जाजरकोटको सोतीकाण्डका नाममा विभिन्न तपाईँको न्युमा आज सडकमा मान्छे आइरहेका छन्, त्यो स्वयंस्फूर्त आइरहेका छन्, पार्टीको नाममा आइरहेका छन्, विभिन्न संस्थाको नाममा आइरहेका छन्, तर जे नाममा आए पनि ठिक भइरहेको छैन भन्ने मान्छेको बुझाइ हो नि त। त्यस कारण त्यहाँबाट सरकारले पाठ सिक्दै आफूलाई त सुधार्दै अगाडि बढ्यो भनेपछि मलाई लाग्छ यो देशमा तपाईँको चाहिँ अलिकति नेपाली जनताले चाहिँ यो अस्थिरता तपाईँको उत्पन्न क्या तपाईँको त्यो नभोग्न सक्छन्। अन्यथा के हो भने भोलि तपाईँको चाहिँ उच्छृङ्खलता उत्पन्न हुने, यहाँ तपाईँ विभिन्न प्रकारका तपाईँको चाहिँ अपराधहरू बढ्ने, अब विदेशबाट मान्छे आउँदैछ हेर्नुहोस्। त्यस कारणले गर्दा के हो भने हामी जहाँबाट चाहिँ हामी त्यो चिप्लेका छौँ नि, कमी कमजोरी गरेको, त्यहाँबाट हामी हरेक मान्छे सुध्रिनु पर्यो।
म फेरि पनि दोहोऱ्याउन चाहेँ ताकि के के चाहिँ त्यो सुधार्नु पर्यो तत्कालै, होइन, कुन कुन बिन्दुबाट चाहिँ त्यो सुरु गर्नु पर्यो त्यो अलिकति अझ प्रश्न पारिदिनुहोस्, ताकि 1 2 3 गर्दाखेरि यति बेला गरिहाल्नु पर्ने काम यो हो, यति मात्रै भयो भनेदेखि चाहिँ तपाईँले अघि भनेको जस्तो जुन सहरी विद्रोहको कुरा गर्दै हुनुहुन्थ्यो नि त्यो खालको विद्रोह हुँदैन।
अहिले मलाई त के लाग्छ भने तुरुन्त यो बजेट त आइसक्यो, पारित पनि भइसक्यो। मलाई लाग्छ 55-56 हजार नेपालमा घरधुरी सङ्ख्या हो। त्यो घरधुरी सङ्ख्याका अहिलेको तथ्याङ्क अनुसार 50 लाख मान्छेको व्यवस्थापन गर्नुपर्ने छ सरकारले। त्यसमध्ये पनि 15-20 लाख मान्छे जो जुनसुकै बेला पनि तपाईँको चाहिँ समस्याग्रस्त बन्ने ती मान्छेको चाहिँ सम्बोधन गर्नु पर्यो। त्यसका निमित्त के गर्नु पर्यो त ती मान्छेहरू छनौट गरेर हरेक महिना अब 3 महिना 4 महिना 5 महिना 6 महिना मिनिमम 3 महिनाबाट 6 महिनासम्म तिनीहरूका चाहिँ आवश्यकता पूर्ति गर्नु पर्यो। महिनाको 10,000 दिएर हुने हो कि 20,000 दिएर हुने, 30,000 दिएर हुने हो कि, अनि तल्लो वर्ग जो छ नि तपाईँको चाहिँ जस्तै 50,000, 1 लाख, 2 लाख, 5 लाख कति सम्भव भनौँ न, सरकारी ब्याङ्कबाट तपाईँको कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लोन लिएको लोन तपाईँको गर्नु पऱ्यो त भने त्यो मिना गरिदिनु पऱ्यो। अब यति लाखसम्म लिएकालाई भन्नेले ब्याज मिना गर्नु पऱ्यो। र तपाईँको चाहिँ अब घरबेटीसँग पनि त्यो प्रकारले सरकारले के गर्नु पऱ्यो भने समन्वय गर्नु पऱ्यो, स्थानीय सरकारसँग समन्वय गर्नु। जस्तै आज धुलीखेल नगरपालिकाले मैले समाचार सुन्दै थिएँ, कति दिनको चाहिँ ब्याज हो कि के के नलिने भनेर चाहिँ तपाईँको चाहिँ आज त्यो आह्वान गर्यो, त्यो प्रकारको तपाईँको चाहिँ निर्णय गर्यो। त्यो प्रकारले सबै ठाउँमा गरियो भने के हुन्छ, जनता त हो सरकारले केही गर्यो है, हाम्रो लागि केही गर्यो है, साँच्ची हो सरकारले चाहिँ हाम्रो समस्या बुझिया रहेछ, हाम्रो समस्यामा साथ दिइरहेको रहेछ, साँच्चै हाम्रो सरकार रहेछ, हामीले भोट हाल्यो खेर जाएन भन्ने मान्छेको बुझाइ हुन्छ। यदि त्यसो गरेन भने के हुन्छ भने त असन्तुष्टि बढ्दै जान्छ। एक त चलखेल तपाईँको चाहिँ र घुसपेट तपाईँको हरेक तपाईँको चाहिँ सरकारका विरुद्ध हुन्छ नै हेर्नुहोस्।
तपाईँले जुन खालको त्यो राहत लगायतका जे जे विषय भन्नुभयो नि, तपाईँले प्रत्यक्ष त्यो नगद राहतको पनि कुरा गर्नुभयो, सरकार त्यो दैनन्दिन खर्च, प्रशासनिक खर्च धान्न नै त्यो मुस्किलपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। त्यो खालको नगद राहतको त्यो अपेक्षा गर्नु नै एक खालको त्यो मूर्खता होइन फेरि?
होइन, सरकारले गर्नै पर्छ कि त्यो नगरिकन त तपाईँ सुखै छैन, नत्र भने तपाईँको मान्छे राजस्वै तिर्दैन, करै तिर्दैन, मान्छे मर्छ भोलि, विद्रोह हुन्छ।
होइन, सरकार भनिरहेको छ प्रशासनिक खर्च नै त्यो धान्न नसक्ने अवस्थामा पुग्यो भनेर भनिरहेको छ,
त्यो त उसको समस्याको विषय हो, जनताको समस्याको विषय होइन, त्यो त उसको समस्याको विषय हो।
कहाँबाट ल्याएर दिने भनेर भन्ला नि त।
ल्याउनु पऱ्यो। तपाईँको चाहिँ प्रधानमन्त्रीको तपाईँको चाहिँ जिल्लामा तपाईँको चाहिँ भ्यू टावर दिएको 50 करोड त्यो थुत्नु पऱ्यो, खर्च कटौती गर्नु पऱ्यो।
खर्च कटौती गर्नु पर्यो, के केमा गर्न सक्छ सरकारले खर्च कटौती?
जस्तै अब अहिले तपाईँको चाहिँ यो सांसदहरूलाई होइन, सांसदहरूलाई त दिने 4 करोड किन दिने, गाडी किन खरिद गर्ने अहिले होइन, बैठक दुनियाँ अनेक प्रकारका तपाईँको चाहिँ खर्चमा किन जाने आज होइन। त्यस कारणले गर्दा के देखिन्छ भने तपाईँको चाहिँ हामी फेरि पनि तपाईँको चाहिँ नेपाली जनतालाई भ्रममै तपाईँको चाहिँ सिर्जना गरेर गुमराहमै राखेर चाहिँ अगाडि बढ्ने जुन धृष्टता सरकारले गरिरहेछ नि, यो तपाईँको चाहिँ यो आत्मघाती काम सरकारले गरिरहेछ कि। मैले अघि पनि निवेदन गरेँ नि त, जनता त तपाईँको नेपाली जनता त यति तपाईँको चाहिँ शालीन छन् कि एक थप्पड हान्दा पनि केही नभन्ने कि।
तपाईँलाई के लाग्छ यो सरकारले गरिरहेको, तपाईँकै शब्द त्यो सापट्टि लिएर भन्दा जुन आत्मघाती काम भनेर भन्नुभयो नि, त्यो आत्मघाती कामले अहिलेको यो सरकारलाई मात्रै असर गर्छ, सरकार मात्रै मान्नु ढल्ला या केही होला, या यसले व्यवस्थालाई नै त्यो परिवर्तन गर्न सक्छ? यो आत्मघाती भनेको चाहिँ कस्तो हुन सक्छ?
त्यो त बिस्तारै तपाईँको मान्छेको त तपाईँको चाहिँ सोच जान्छ नि त। हामीले गणतन्त्र ल्यायौँ, हामीले धर्मनिरपेक्षता ल्यायौँ, हामीले प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, धेरै समानुपातिक समावेशी होइन, धेरै प्रकारको ल्यायौँ भन्ने हाम्रो चाहिँ जुन गर्व गरिरहेका छौँ नि, मैले यो मानेमा के भन्छु भने हामीले राजतन्त्र फालेकै हो, गणतन्त्र ल्याएकै हो, अघि पनि मैले भने। तर यो अहिलेको व्यवस्था जुन हामीले ल्याउनु पर्थ्यो, जे जे सोचका साथ त्यो व्यवस्था तपाईँको चाहिँ त्यो ढङ्गले अगाडि बढ्न सकेन कि, त्यो दलालहरूको चाहिँ हातमा गइदियो कि, बिचौलिया टाइपका मान्छेको हातमा गइदियो कि होइन। त्यस कारणले गर्दा के देखिन्छ, यसप्रति पनि वितृष्णा उत्पन्न हुन्छ हेर्नुहोस्। किनभने जनता त फेरि तपाईँको यथास्थितिमा रहँदैन, अब योभन्दा अग्रगामी व्यवस्था चाहने हो, जनता न पश्चगामीतिर जान सक्छ न तपाईँ यथास्थितिमा रहन सक्छ। अब जनताले तपाईँको चाहिँ साँच्चै अब के हो भने अब उन्नत लोकतन्त्र, अझ भन्ने हो भने जनवादी गणतन्त्रका निमित्त जनताहरू होइन लाग्न सक्छन्, विद्रोह गर्न सक्छन्। किनभने राजनीतिक क्रान्ति त सम्पन्न तपाईँको यो बेला मात्रै हुन्छ जबसम्म तपाईँ सबै प्रकारको
तपाईँले यो जनवादी गणतन्त्रका लागि क्रान्ति गर्न सक्छन् भनेर भन्नुभयो, तर मान्छेहरू त के भन्छन् भने अब गणतन्त्र सणतन्त्र होइन, अबको क्रान्ति भनेको चाहिँ राज संस्थाका लागि भनेर भनिरहेछन्। अहिले सडकमा तपाईँले आवाजहरू यसो सामाजिक सञ्जाल, तपाईँ एकदमै सामाजिक सञ्जाल धेरै त्यो व्यस्त हुने, सामाजिक सञ्जालमा व्यस्त हुने नेता पनि हो, त्यो हेर्दाखेरि त मान्छेहरू त धेरै त फेरि राज संस्था राज संस्था भन्न थाले त अब गणतन्त्रको कुरा त्यो परिवर्तन जो भन्नुभयो नि तपाईँले, अब त्यतातिर जालान् अब जनता पनि।
होइन त्यो जनमत पनि जबरजस्त तपाईँको अगाडि आइरहेको छ। यो सरकारको अकर्मण्यताका कारणले गर्दा भएको हो कि फेरि। त्यस कारणले गर्दा के हो भने अब देश यस स्थितिमा रहँदैन। म प्रष्ट रूपमा के भन्छु भने तपाईँले भने जस्तै त्यो जनमत पनि छ, तर त्यो जनमत भनेको जित्ने जनमत होइन, त्यो कराउने जनमत मात्रै हो, त्यसले केही प्राप्त गर्न सक्दैन। अहिलेको व्यवस्थालाई अलिक खबरदारी गरेर हामीसँग है, हामी पनि त्यो त्यसै बसिरहेको छैन, यहाँ हाम्रो हातमा दही जमिएको छैन भन्ने चाहिँ हो, तर फेरि अहिलेको समाज जाने अगाडि पनि हो, जनवादी क्रान्तिमै जाने हो कि अझ उन्नत खालको गणतन्त्र लोकतन्त्र भनौँ न, जनवादी क्रान्ति जनवादी गणतन्त्रै न अहिले नभने पनि न, उन्नत खालको योभन्दा व्यवस्थित साँच्चै नेपाली जनताको मनको गणतन्त्र के लोकतन्त्र के। अहिले त यो नेपाली जनताको मनको लोकतन्त्र होइन, मैले त भने नि त यो बिचौलिया टाइपको गणतन्त्र हो। यो दलाल र तपाईँको माफिया तन्त्रको एउटा तपाईँको चाहिँ यो घेरामा रहेको एउटा लोकतन्त्र हो कि यो। अझ भन्ने हो भने मैले त बारम्बार भन्दै पनि आइरहेको छु, आज पनि जोड दिएर के भन्छ, संसारका सत्ताहरू दलाल, माफिया, बिचौलिया यो प्रकारका देश र जनतालाई बर्बाद बनाउने तत्त्व र समूहले सञ्चालन गरेका हुन्छन्। यो सरकार पनि त्यहाँबाट अछुतो छैन। त्यस कारणले गर्दा अहिले विभिन्न प्रकारका चाहिँ मान्छेले चाहिँ अहिले आक्षेप लगाउने भन्दा पनि यथार्थ कुरा उघलिरहेको छ कि अहिले होइन। त्यस कारणले गर्दा के हो भने हामीले फेरि पनि कल्पना गर्ने, नेपाली जनतालाई सुस्पष्ट हुन लाग्ने र तपाईँ त्यो प्रकारले चाहिँ तपाईँको चाहिँ आवश्यकता पऱ्यो भने विद्रोहका निमित्त तयार हुन लाग्ने हामीले भनेको के हो भने अग्रगामीकै लागि हो, पश्चगामीकै र यथास्थितिका लागि होइन। त्यस कारणले मैले यो अहिलेको यो लकडाउनकै बिचको भन्दा पनि हुन्छ, यो समयमा मैले सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी अग्रगामनका निमित्त नेपाली जनताको रियल वास्तविक व्यवस्थाका निमित्त नेपाली जनतालाई उन्मुक्ति दिने, आजादी दिने व्यवस्थाका निमित्त हामी चाहिँ लड्नुपर्ने हुन सक्ने, सङ्घर्ष गर्नुपर्ने अवस्था मलाई लाग्छ सन्निकट आइसक्यो भन्ने लाग्छ। किन त्यसो हुँदा के हुन्छ भने यी पार्टीहरू स्वतः विघटन हुन्छन् होइन। यी पार्टीहरू विघटन भइसकेपछि नेपाली जनताको स्वस्फूर्त एउटा चाहिँ विद्रोहले त नयाँ प्रकारका पार्टीहरू फेरि जन्मिन्छन्, जन्माउनै पर्छ। किनभने यी पार्टीहरू त एउटा मोर्चामा परिणत भइसके, एनजिओ र कम्पनीभन्दा तर महासङ्घभन्दा तपाईँको चाहिँ त्योभन्दा अर्को दर्जाका यिनीहरू छैनन्। यिनीहरू पार्टीहरू सुध्रिने
नयाँ पार्टी जन्माउनुपर्छ भन्ने अनि आफू चाहिँ नेकपामा रहिरहने,
अनि आवश्यकता अनुसार अर्को पार्टी पनि जन्माउन सकिन्छ, आवश्यकता अनुसार जन्माउनु सकिन्छ।
पार्टीमै त्यो विद्रोहका लागि पनि तपाईँ जस्ता युवाहरू तयार हो।
यही पार्टीलाई तपाईँको चाहिँ कब्जा गरेर अझ कु गरेर भनौँ न, यही पार्टीलाई देश र जनताको पार्टी बनाउन सकिन्छ नि त। त्यो त असम्भव भन्ने केही छैन नि त। किन अहिलेका यी लिडरहरू त फेलियर भइसके, यिनीहरूका नाइनी छामिसके जनताले। अब यिनीहरूबाट केही पनि हुन्न भन्ने कुरा त तपाईँको तथ्यले प्रमाणले पुष्टि गरिसक्यो हो। यिनीहरू भनेका के हुन् भने फेरि पनि आफ्ना सन्ततिहरूलाई, आफ्ना गुटका मान्छेहरूलाई, आफ्ना दलाल नोकर चाकरहरूलाई फेरि पनि मन्त्री बनाउने, सांसद बनाउने, पार्टीका तपाईँको माथिल्लो पदमा लिएर केही समय पार्टी सत्ता कब्जा र सरकारमा गइरहने भन्ने यिनीहरूको मेसो हो। अब यो धेरै दिन टिक्दैन। अर्को निर्वाचन तपाईँ हेर्नु न, अर्को निर्वाचन मान्छेले नसोचेको अवस्थामा जान्छ। यी पार्टीहरू विशेष गरेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा सुध्रेन भने र जे कम्युनिस्ट पार्टीको घोषणापत्र सिद्धान्त विचारअनुसार यो पार्टीले अगाडि बढ्न सकेन भने यो पार्टी त त्यसै विघटन छ होइन। त्यसपछि गएर के हुन्छ भने त्यतातिर मान्छे लाग्ने स्थिति हुँदैन। हामी जस्ता मान्छेले विद्रोह गर्नुपर्ने स्थिति आउन सक्छ, अथवा यो पार्टीलाई हामीले तपाईँ कु गरेर हाम्रो नेतृत्वमा यो पार्टीलाई सञ्चालन गर्ने अवस्था पनि आउन सक्छ।
आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। यो लामो समयपछि यो एपी न्युज यात्रा अनलाइन टेलिभिजनमा जुन पछिल्लो अवस्थाको बारेमा सम्पूर्ण देश विदेशमा रहेका आम नेपाली जनतालाई यो अवस्थाका बारेमा मेरो विचार अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो, यसका निमित्त फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सत्तारूढ दल नेकपाका युवा नेता प्रकाश रोकायासँग। आजका लागि उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।